यो दुर्गा प्रसाई निवास हो। दुर्गा प्रसाई निवासमा आज अचम्मको एउटा नयाँ दृश्य देखिएको छ। दुर्गा प्रसाईको निवासमा राप्रपाका नेताहरू, खास गरी धवल शमशेर र रविन्द्र मिश्र लगायतका नेताहरू आउनुभएको छ भने सँगै राजाले बनाउनु भएको, खास गरी पूर्व राजाले बनाउनु भएको आन्दोलन परिचालन समितिका संयोजक पनि यति बेला दुर्गा प्रसाईको निवासमा देखिनु भएको छ। आज उहाँहरूले बैठकले के निर्णय गर्यो, के अब उहाँहरू मिलेर आन्दोलनमा जान लाग्नु भएको हो वा यो बैठक यत्तिकै बिना निष्कर्ष टुङ्गियो लगायतका विषयमा हामी सामाजिक अभियन्ता दुर्गा प्रसाईसँग संक्षिप्त प्रतिक्रिया लिँदैछौँ। तपाईँको घरमा अहिलेसम्म नदेखिएको दृश्य देखिएको छ। राप्रपाका नेताहरू धवल शमशेरदेखि रविन्द्र मिश्र मात्र होइन, राजाले बनाएको राज संस्था पुनर्स्थापना समितिको संयोजकसम्म तपाईँको घरमा आएर अहिले यो तपाईँ बैठक बसिरहनु भएको छ। के निर्णय गर्नुभयो बताउनुहोस् त।
होइन, अब हामी 15 गतेको आन्दोलन होइन, संयुक्त रूपमा होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर होइन, कसैलाई पनि टाढा नलगिकन, कसैलाई पनि टाढा नबनाइकन, यो एउटा अभियान हो, नागरिकहरू बचाउने अभियान हो। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्ल्याक लिस्टमा परेका छन्, ब्याङ्कको कालो सूचीमा परेका मान्छेहरू बचाउनु छ, नेपाल बचाउनु छ। विदेशमा त्यत्रो मान्छे अलपत्र छन् होइन, बम्बईका कोठीहरूमा चेलीबेटीहरू बेचिएका छन्, ती सबलाई फर्काउनु पर्नेछ।
हजुर हजुर
त्यसले गर्दा यो महा अभियान हो। देश तस्कर र 16 परिवार मारवाडीले लुटे होइन, त्यसले गर्दाखेरि हाम्रा पशुपति आराध्य देव पशुपतिनाथका जग्गा पनि लुटिए।
हजुर।
त्यसले गर्दाखेरि यो कुरा सिरियस कुरा छ, राजनीतिक नगरौँ, पहिला नागरिक बचाउने काममा लागौँ, यो व्यवस्था परिवर्तन गर्नेमा लागौँ भन्ने कुरामा त्यो भइसकेपछि अनि उहाँहरू एकदमै यो कुरा जायज हो भनेर उहाँहरू जानुभएको छ।
आज तपाईँले यो बैठक तपाईँले आह्वान गर्नुभएको वा उहाँहरूले आफै ल हामी मिलेर गरौँ भनेर भन्नुभएको?
होइन, यो बैठक चाहिँ आज नवराज सुवेदी दाई संयोजक हुनुहुन्थ्यो।
हजुर
नवराज दाई संयोजक हुँदाहुँदै धवल शमशेर दाईलाई चाहिँ आन्दोलन उसको व्यवस्थापनको संयोजक बनाएको थियो।
हजुर।
अनि यही कुरामा चाहिँ मैले आज चाहिँ मैले नै आह्वान गरेको यो बैठक।
आज तपाईँहरू कति समय छलफलमा बस्नुभयो?
हामी 2 घन्टा जति छलफलमा बस्यौँ।
15 गते तपाईँले निर्माण गर्ने मञ्चमा राप्रपाका नेताहरू पनि देखिने कुरा तय भयो
होइन, सबैजना आउनुहुन्छ। म के भन्छु भने अहिले पनि राजन दाईलाई अहिले पनि बाटो नबिराउनुहोस् दाई, आउनुहोस्, जे भयो हिजो छोडिदिनुहोस् कुरो होइन, खास गरेर तपाईँ एक्लो नहुनुहोस् होइन, यो अभियान हो, नागरिक बचाउने अभियान हो होइन, तपाईँ कम्युनिस्टहरूको चक्करमा नलाग्नुहोस् होइन, म तपाईँको गाउँको भाइ हुँ होइन। त्यसले गर्दाखेरि म उहाँलाई के भन्छु भने विशेष गरेर राजन दाई 15 गतेको कार्यक्रममा आउनुहोस्। तपाईँले भोलि जुन कार्यक्रम गर्न आँट्नुभएको छ 12 गते, त्यो नगर्नुहोस्, एक ठाउँमा आएर उभिएर व्यवस्था परिवर्तन गरौँ। त्यस पछाडि तपाईँको पार्टी छँदैछ नि, फेरि हाँक्नु न।
भनेको तपाईँले 15 गते तीनकुनेमा गर्न लाग्नु भएको त्यो कार्यक्रममा राप्रपाका नेताहरू धवल शमशेर लगायत रविन्द्र मिश्रहरू पनि सम्बोधन गर्न आउनुहुन्छ एकै ठाउँमा?
होइन, सबैजना आउनुहुन्छ।
तपाईँले यसरी कार्यक्रममा राप्रपाका नेताहरू चोर दिँदा त राप्रपा नै फुटको सङ्घारमा जाला नि फेरि।
होइन, मैले चोरेको छैन, उहाँहरू आफै यो एउटा अभियान हो, महाअभियान भनेर चाहिँ आउनुभएको हो। यो राजाको हातबाट दिप बलेको हो नि त, यो राजाको हातबाट बलेको दियो त मैले निम्न दिइनँ नि। त्यही भएर धवल दाईहरू सबैजना राजा चाहने मान्छे, हिन्दू राज्य चाहने मान्छेहरू चाहिँ यो सपोर्ट गर्न आउनुभएको हो, साथ दिन आउनुभएको हो, मैले चोरेको होइन।
आज तपाईँहरू यहाँ बैठक बस्दै गर्दा तीन दलका शीर्ष नेताहरू, खास गरी नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा, नेकपा एमालेका केपी शर्मा ओली जो प्रधानमन्त्री पनि हुनुहुन्छ र पुष्पकमल दाहाल प्रचण्ड पनि आज सँगसँगै वार्ता गर्ने भन्ने कुरा चलिरहेको मिडियामा आइराखेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, त्यो उनीहरूको आफ्नो गरौँ न, हामी हाम्रो गर्छौँ होइन। व्यवस्था परिवर्तन निश्चित छ होइन। उहाँहरूलाई पनि म के आह्वान गर्छु भने यो व्यवस्था परिवर्तन गर्न होइन, तपाईँहरूले हामीलाई साथ दिएर आफू सेफ ल्यान्डिङ हुनुहोस्।
तीन दललै मिलेर यसलाई निस्तेज पार्नुपर्छ वा राज संस्था चाहनेहरूलाई कन्ट्रोलमा राख्नुपर्छ भनेर अभियान चलायो भने त यहाँहरूमा भारी पर्ला नि,
होइन, कन्ट्रोल भनेको के थुन्ने होइन, अरू त के गर्छन्।
तपाईँ थुनिन पनि सक्नुहुन्छ।
म थुनिन्छु, केही फरक पर्दैन, ज्यान मारेर थुनिएको होइन, मलाई कति दिन थुन्छ, मैले चोरेर थुनिएको होइन, बलात्कार गरेर थुनिएको होइन, कहिलेसम्म थुन्ने? उनीहरू त ज्यान मारामा परेको थिए नि त होइन। त्यसले गर्दाखेरि उनीहरूले त्यो चाहिँ नसोच्दा हुन्छ होइन, त्यो चाहिँ नसोच्दा हुन्छ। उनीहरूले मलाई थुनेछन् भने नि उनीहरूको नेपालमा बसाइ हुँदैन।
हजुर, अहिले नेताहरूको खास गरी भारत दौडधुप एकदम चलिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त मलाई बोलाइदिए पनि हुन्थ्यो भन्ने आशयले नै धेरै पटक आर्जु राणा देउवालाई पठाउनु भयो भनेर यहाँले भनिराख्नु भएको छ।
तपाईँलाई म एउटा सिम्पल भनिदिन्छु, भारतले भेट नदिँदाखेरि, नेपालको प्रधानमन्त्रीलाई भारतले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि नि कस्तो गणतन्त्र रहेछ त, बुझ्नु न तपाईँले ती।
हजुर,
अनि आर्जु देउपाले आफै आएर भने होइन, भारत अहिले सरकार परिवर्तन गर्नेमा छैन भनेर भन्ने होइन,
त्यसको सङ्केत चाहिँ के हो? सत्तै यो व्यवस्थै परिवर्तन, भारत पनि त्यो चाहन्छ?
यो व्यवस्थै परिवर्तन गर्ने हो। भारतको चाहना नै अब व्यवस्था परिवर्तन गर्नुपर्छ। यिनी त तस्करसँग मिल्दा रहेछन्, यी लिडर होइनन्, यी त व्यापारी हुन् भन्ने कुरो त बुझ्यो नि त, तस्करका नाइकेहरू हुन् भन्ने कुरो बुझिएको छ नि त। त्यसले गर्दाखेरि यो नेताहरूको कारणले, यो यहाँको 16 परिवार मारवाडीको कारणले भारतलाई अप्ठ्यारो परेको छ।
बुझ्नुभयो?
आज त्यही आँगनमा बसेर दुर्गाजीसँग मैले कुराकानी गरिरहेको छु वा यो बाइट लिइराखेको छु, जुन घरमा बसेर तपाईँले नेकपा एकीकृत गर्नुपर्छ, एमाले र माओवादीलाई मिलाउनुपर्छ भनेर दुई नेता शीर्ष नेताहरूलाई खाना खुवाउनु भएको थियो। आज त्यही घरमा तपाईँको आँगनीमा अहिले हामीले देखिरहेका छौँ रविन्द्र मिश्र, धवल शमशेर लगायतका राप्रपाका दिग्गज नेताहरू तपाईँको आँगनीमा हुनुहुन्छ। यो पनि त्यही पुरानो नेकपा एकजुट पुर्याउने जस्तै अभियान जस्तै बन्छ कि?
होइन, यो त राष्ट्रवादी शक्तिहरू अब सबै एक ठाउँमा आउनुपर्छ होइन। भूतपूर्व सेनाहरू सबै आइसक्नु भएको छ, भूतपूर्व प्रहरी सङ्गठन सबै आइसक्नु भएको छ। एमालेको त मलाई थाहा छ, म भनिदिउँ,
प्लिज भन्नुहोस् त।
एमालेको भोट हाल्ने मान्छे 90% मसँग आएको छ, माओवादीको भोट हाल्ने मान्छे 90% म आएको छ, मसँग आएको छ, सबै त मसँग आएका छन्। अनि यिनीहरूले कुन चाहिँ मुद्दा उठाएको छ? एजेन्डा जनताको कुन चाहिँ उठाएको छ? जनताको एजेन्डा त भोट माग्ने बेलामा उठाउँछन्, अरू बेलामा बिर्सिन्छन्।
नेकपा एमाले पनि सडकमा मान्छे देखाएर तपाईँलाई तर्साउने रे,
होइन, मलाई केही फरक पर्दैन, हेरौँ न। उनीहरू सबै आज एउटा खुसीको कुरा, एउटा दुर्गा प्रसाईले यत्रो राज्य सञ्चालन गरेका ठाउँ मान्छेलाई एकै ठाउँमा ल्याइदिएर च्यालेन्ज गर्ने बनाइदियो नि त।
भन्नुहोस् त। हजुर हजुर।
मसँग टक्कर गर्नु पऱ्यो भनेपछि प्रचण्ड, केपी ओली, शेरबहादुरको हाइट के रहेछ, के रहेछ?
पहिला हुङ्कार गरेर एकीकृत बनाउँछु भनेर लाग्नुभयो, खाना खुवाएर अहिले हुङ्कार गरेर,
होइन, मैले केही गरेँ होइन, तर उहाँहरूको हैसियत कति रहेछ? र तपाईँलाई म भन्ने एउटा कुरो, म जहिले पनि गोठाला भन्थेँ नि, गोठाला भन्थेँ नि, एउटा गोठालाले त आफ्नो मालिकलाई नि मैले यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ भनेर रिपोर्टिङ गर्न पाउँथ्यो, त्यो पनि गर्न पाएनन् क्या यिनीहरूले।
भन्नुहोस् त। हजुर। कसलाई चाहिँ रिपोर्टिङ गर्न पाएनन् भन्नुहोस् त,
होइन, गर्नु पर्थ्यो नि त्यो इन्डियामा गएर पाएनन् क्या। मैले यो गरेँ, त्यो गरेँ, मलाई म साथ दिन्छु, म त मलाई साथ दिन्छु भनेर। यिनीहरू अहिले केमा छन् त मलाई थाहा छ। आज यिनीहरूले के निर्णय गर्न खोज्दैछन्?
भन्नुहोस् त।
हिन्दू राज्य हामी दिन्छौँ, सङ्घीयता खारेज गर्छौँ, हो, अनि समावेशी पनि खारेज गर्छौँ, समानुपातिक होइन, कुरा बुझे होइन, हामी पास गर्छौँ
ए हजुर हजुर
भनेर भन्नेमा छन्। तर भारत के चाहन्छ थाहा छ? यो पास गरेर हुँदैन, तिमीहरूलाई नै चेन्ज गर्नुपर्छ, होइन भने यो नेताहरूलाई यहाँबाट भारतले पनि लखेटेन भने नि तपाईँलाई म भनिदिउँ, भारत 15 टुक्रा हुन्छ,
हजुर। नेपालबाट त्यति धेरै एन्टी इन्डियन मुभमेन्ट चलिरहेको छ र
मुभमेन्ट हुन्छ, मुभमेन्ट हुन्छ। यहाँबाट नक्कली नोटको कारोबार यहीँबाट हुन्छ, सुनको कारोबार यहीँबाट हुन्छ, त्यो सबै उनीहरूलाई रिपोर्ट छ।
सुनको कारोबार हुन्छ भन्ने कुरा त अस्ति 25 करोड रुपियाँ चिनिया सिमाना जाँदै थियो।
बडा थाहा भयो नि त। हो, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यति, अब तपाईँसँग के लामो कुरा गर्नु, तपाईँले के बुझ्नुहोस् भने नि, यिनीहरूले जे मिटिङ गरे पनि नि यिनीहरूलाई फालिदियो, अब सकियो, यिनीहरू फालिने हुन्।
हजुर। एकपटक यहाँले लु धवल शमशेर दाई तपाईँ 10 करोड हाल्नुहोस् म पनि हाल्छु, मिलेर सङ्घर्ष गरौँ भनेर भन्नुभएको थियो। धवल शमशेरजी 10 करोडै बोकेर आउनु भएको त होइन नि आज?
होइन, मैले आज पनि भने पैसा निकाल्नुहोस् दाइ, आन्दोलन लड्ने हो भनेर भनेपछि हाँस्दै हाँस्दै जानुभएको छ, अब के गर्नुहुन्छ थाहा छैन।
ए हस् हस्, धन्यवाद दुर्गाजी।
हस्, नमस्ते नमस्ते।
हस् हस्।
यिनीहरूलाई फालिदियो, अब सकियो, यिनीहरू फालिने हुन्।
एकपटक यहाँले लु धवल शमशेर दाई तपाईँ 10 करोड हाल्नुहोस् म पनि हाल्छु, मिलेर सङ्घर्ष गरौँ भनेर भन्नुभएको थियो। धवल शमशेरजी 10 करोडै बोकेर आउनु भएको त होइन नि आज?
होइन, मैले आज पनि भने पैसा निकाल्नुहोस् दाइ, आन्दोलन लड्ने हो भनेर भनेपछि हाँस्दै हाँस्दै जानुभएको छ, अब के गर्नुहुन्छ थाहा छैन।
ए हस् हस्, धन्यवाद दुर्गाजी।
हस्, नमस्ते नमस्ते।
हस् हस्।